So hi everyone, welcome back to my Quiet Life Self Love भिडियोमा चाहिँ हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु। अनि आज चाहिँ म कुकिङ भ्लग बनाउँदैछु। अनि के बनाउँदैछु भनेर चाहिँ हजुरहरूलाई म अहिले देखाउने नै छु। अनि मैले चाहिँ त्यो टिकटकहरूमा चाहिँ एकदम देखिरहेको थिएँ नि त, अनि कस्तो बनाउनु चाहिँ मन लागिरहेको थियो पहिल्यैदेखि, अनि तर टाइम पाइरहेको थिइनँ। अनि मैले रेसिपी चाहिँ लिएँ। रेसिपी लिइसकेपछि चाहिँ अनि मैले आज बनाउने सोच गरेँ। मैले दिनभरि चाहिँ अलिक टाइम हुँदैन नि त, अनि मैले जब अनि अहिले टाइम भयो अनि म बनाउँछु, अनि हजुरहरूसँग रेसिपी पनि सेयर गर्नेछु। I hope it's मिठो मिठो हुनेछ। चाहिँ म हजुरहरूलाई देखाउँछु के बनाउँदैछु भनेर पनि, अनि मैले यहाँ लेखिरहेको पनि हुनेछु। अनि यहाँ हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु। मेरो भिडियो चाहिँ कहाँसम्म पुग्छ हजुरहरूले कमेन्ट गरिदिनु होला। मलाई कस्तो मेरो भिडियो कुन कुन देशमा, I hope नेपालीले नै हेर्नुहुन्छ होला होइन, म नेपाली हो नि त, अनि भए पनि कमेन्ट गर्नुहोला हजुरहरूकोमा मेरो भिडियो आइपुग्यो भने, आइपुगेन भने it's okay. रेसिपीहरूमा चाहिँ सो यो चाहिँ चिकन हो, बोनलेस मैले कट गरेको छु। अनि यो चिली फ्लेक्स भइहाल्यो। यो धेरै स्पाइसी छैन, म स्पाइसी खान सक्दिनँ नि त। अनि यो चाहिँ मसलाहरू हो, अघि मैले यो चाहिँ मसलाहरू हो चिकन अचारको लागि। मैले यसमा चाहिँ कोरियान्डर्स, अनि त्यसपछि टिमुर, अनि क्युमिन सिड्स, अनि यो सुप पनि राखेको छु। अनि तोरीको त्यो दाना हुन्छ नि, त्यो पनि राखेको छु। अनि यो चाहिँ गार्लिक, सल्ट यो भइहाल्यो। यो चाहिँ सबै यो रेसिपी चाहिँ म मेरो लागि अलोन हो। सो मेरो हस्बेन्डले चाहिँ खानु हुँदैन नि त, त्यो भएको भएर चाहिँ म मात्रै बनाउँछु यो मेरो लागि मात्रै। मैले चाहिँ ओइल राखेँ अनि यसलाई तातो हुन चाहिँ छोडिदिएको छु यत्तिकै। 2-3 मिनट्समै तातो हुन्छ। मैले किनभने हिट चाहिँ 9मा राखेको छु नि त, छिटो छिटो यो बनाउनुको लागि, यो चिकन अचार चाहिँ बनाउनुको लागि। सो now यो मसला हाल्छु म, अनि त्यसपछि चिल्ली, ओइल पुगेको थिएन नि त अलिकति, मैले त्यही भएर थपेँ ओइल। सो सल्ट, यसलाई चाहिँ मिक्स गर्छु म। अब मैले फर्स्ट टाइम बनाएको, त्यो भएर I don't know कस्तो हुन्छ चाहिँ थाहा छैन। अब यो भगवान् भरोसामा मैले छोडेको छु। मिठो भयो भने चाहिँ फेरि सबै खान्छु, मिठो भएन भने पनि खान्छु, किनभने मासु हो नि त। पनि रेडी भइसक्यो। कति थोरै हुने रहेछ चिकन चाहिँ। सो चिकन अचार चाहिँ रेडी भयो। यसलाई चाहिँ मैले अब यसमा यो भाँडामा राखेर सेलाउन छोडिदिएको छु। अनि सेलाइसकेपछि चाहिँ म सानो बट्टामा राखेर फ्रिजमा राख्छु। मलाई चाहिँ एउटा कुरा सेयर गर्नु मन लागिरहेको थियो कि मैले यो अस्ति चिली ओइल बनाएको थिएँ नि त, अनि मैले भिडियो चाहिँ बनाउनु पाइनँ त्यो बेला, बिर्सिसकेको छु, बनाइसकेपछि मात्रै सम्झेको थिएँ नि त। अनि यो बनाएको थिएँ, सो टेस्टी भएको थियो क्या। अनि मैले खाएर पनि यति बनाइसकेँ। नेक्स्ट भिडियोमा चाहिँ म यो चिली ओइल बनाएर हजुरहरूलाई सेयर गर्नेछु। अहिले छ नि त, अर्को ठुलो बट्टामा पनि राखेको छु, त्यो खाइसकेपछि मात्रै सो टेस्टी होइन। वाउ, मैले फर्स्ट टाइम बनाएको थिएँ तर धेरै टेस्टी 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 थियो। मलाई चाहिँ धेरै मन पर्यो, स्मेल पनि। वाउ, यो यति छ।
हजुरहरूलाई यो देखाउनु, सेयर गर्न मन लागिरहेको थियो नि त, अनि त्यही भएर सेयर गरेको। सो मेरो चिकन अचार चाहिँ रेडी भइसक्यो। अनि अब बट्टामा राखिसकेपछि हजुरहरूलाई देखाउने छु। खाना चाहिँ म आज खाँदिनँ, भोलि खान्छु। मैले अघि नै खाना खाइसकेको भएर भोक लागेको छैन। चिकन अचार रेडी लुक्स। मैले बट्टा भेटाइनँ नि त, अनि यही बट्टा राम्रो लागेर हालिदिएँ। Thank you so much for watching my video भनिदिनुहोस्, अनि बाई बाई पनि गरिदिनुहोस्। मेरो चाहिँ गुगु हो।